कवि मीनबहादुर विष्टको कविता साला पहाड में क्या है, आवाजमा मोहराज शर्मा। कविता साला पहाड में क्या है। मुहानबाट निस्केर फुत्त कहीँ हुत्तिँदै कहीँ थामिँदै तर कहीँ कतै पनि पछाडि फर्केर एक नजरसम्म नलगाउँदै बरु उल्टै दुई किनारहरूमा सालिकझैँ उभिएका रोगी पहाडहरूलाई लात हान्दै बेस्सरी भागिरहेछ नदी देश छोडेर। काँधमा रातो रुमालले बीचमा टपक्क बाँधेको झोला र कम्मरमा वर्षौँदेखि शान नलगाई खिया परेको खुकुरी भिरेर थला परेका बुढा बाआमालाई मुर्दाघर जस्तो घर रुङ्न अह्राउँदै पियारीहरूलाई साथमा लिएर हिँडिरहेछन् तन्नेरी छोराहरू जनम ठाउँ छोडेर। बेमौसम अज्ञात मुलुकबाट आएको बतास सँगसँगै लहस्सिँदै र बतासिँदै उडिरहेछन् दिशाहीन भएर सुन्दर मुलायम फूलका कलिला कोपिलाहरू र हरिया नरम पातहरू बिल्कुल उदाङ्गो र कुरुप पार्दै पर्वतका श्रृङ्खलाहरूमा लाम बाँधेर परेडमा उभिएका सिपाहीझैँ उभिएका वटवृक्षहरूलाई। लामो खडेरीपछि आएको अविरल हुरी र झरीद्वारा घरद्वार गुमाएका परेवाका बथानहरू सुकुम्बासीझैँ खडेरीले शुष्क भएको छाती र बर्सातले निथ्रुक्क भिजेको जिउ लिएर न बस्ने बासको ठेगान न खाने घाँसको ठेगान बिल्कुल बेठेगान भएर भौतारिरहेछन् कहिले पूर्व दिशा त कहिले पश्चिम दिशा। त्यस्तो केही छैन पहाडमा जसको म एउटा कविता लेख्न सकौँ। खासमा केही छैन भने पनि हुन्छ पहाडमा जसको कुनै लेखकले एउटा निबन्ध लेख्न सकोस्। धेरै वर्ष लाउर खाएर केही महिनाको छुट्टीमा घर फर्किँदा बातै पछि भन्ने गर्छन् लाउरेहरू, साला पहाड में क्या है। हो, केही छैन साला पहाडमा, तर केही छैन तर जरुर केही छ पहाडमा जस्तो नवजात शिशु मरेका आमाहरू झैँ असाध्य पीडामा आँसु बगाइरहेका नदीका केही मुहानहरू छन्। चटक्क माया मारेर हिँडे पनि नदीले अलिकति फोहोर पानी र केही भ्यागुताहरूको पसल थापेर कति पनि हलचल नगरी चट्टान झैँ जमेका केही पोखरीहरू छन्। एकैसाथ घर रुङ्दै र काल कुर्दै गरेका केही बुढाबुढीहरू छन्। अनुहार सकिएका केही पर्वतहरू र यौवनमै ठहरै परेका केही वटवृक्षहरू छन् र छन् आँखाबाट रगतको आँसु चुहाउँदै कलेजै कटाउने गरी घुरिरहेका सुकुम्बासी परेवाका बथानहरू। धन्यवाद।